नमस्कार दर्शकवृन्द, हाम्रो आजबाट विशेषतः ज्योतिष शास्त्र र वास्तुशास्त्रसँग सम्बन्धित एक प्रस्तुति हामीले सञ्चालन गर्ने निर्णय गरेका छौँ र आजबाट हामीले यस प्रस्तुति शुभारम्भ गरिरहेका छौँ। र प्रत्येक प्रस्तुतिमा नामाकरण संस्कार अर्थात् नाम राख्ने विज्ञानको विशेष महत्त्व रहन्छ र हामीले हाम्रो प्रस्तुतिको लागि आज हामीले नामाकरण पनि लिएर आएका छौँ र हामीले हाम्रो प्रस्तुतिको नाम एस्ट्रो सोल्युसन भनेर हाम्रो प्रोग्रामको नाम राखेका छौँ। र तपाईहरूलाई सम्पूर्ण दर्शकवृन्दलाई प्रस्तुति एस्ट्रो सोल्युसनमा पुनः एकपटक welcome. Normally एस्ट्रोलोजीको कुरा गर्नु पर्दाखेरि ज्योतिषशास्त्र आकाशमा भएको मेषादि 12 राशि, 27 नक्षत्र, सूर्य चन्द्रसहित नवग्रहको प्रत्यक्ष प्रभाव हाम्रो पृथ्वी लोकमा, मानव जीवनमा, वनस्पति जगतमा र सम्पूर्ण चराचर जगतमा यसको प्रभावको अध्ययन गर्ने शास्त्र हो। ज्योति शब्दको अर्थ प्रकाश अर्थात् लाइट र ईश शब्दको अर्थ ईश्वरीय शक्ति अथवा साधना अर्थात् अन्तरिक्ष शक्ति, परमात्माको शक्ति भनेर बुझिन्छ। यसरी दुईवटा चिजको कम्बिनेसन चाहिँ ज्योतिष शास्त्रमा छ। एस्ट्रो भनेको तपाईँको स्टारको स्टडी गर्ने, अलोजी भनेको त्योसँग रिलेटेड त्यसको चाहिँ इन्फ्लुएन्सको स्टडी गर्ने साइन्स भएको हुनाले यो एस्ट्रोलोजी चाहिँ नर्मल्ली एस्ट्रो प्लस ओलोजी भन्ने शब्दबाट चाहिँ हजुरको चाहिँ वर्ल्डको चाहिँ फर्मेसन भएको छ। र यो इजिप्टदेखि लिएर तपाईँको विश्वमा सम्पूर्ण राष्ट्रमा यसको उदय भयो। अमेरिका, युरोप, इजिप्ट, त्यस पछाडि हजुरको यो मायन सभ्यतादेखि लिएर सम्पूर्ण चराचर जगतमा हेर्दाखेरि ज्योतिषशास्त्रको प्र्याक्टिस नभएको विश्वको कुनै पनि ठाउँ छैन। जहाँ ज्योतिषीहरू, कुशल ज्योतिषीहरू छन् त्यहाँ बस्नलाई योग्य भनिएको छ शास्त्रमा पनि। र चाणक्यले पनि के भन्नुभएको छ भने, चाणक्य ऋषिले पनि ज्योतिषी नभएको ठाउँ र राम्रो कानुन नभएको राज्यमा ठाउँमा नबस्नु भनेको छ। भनेको मतलब के हो त भन्दाखेरि ज्योतिषशास्त्र र ज्योतिषशास्त्रमा दखल राख्ने ज्योतिषाचार्य नभए र उचित कानुन नभएको ठाउँमा नबस्नु नै कल्याणकारी हुन्छ भनिएको छ। त्यसैले ग्रह गतिको अध्ययन गरेर प्रकृतिमा, हावापानीमा सम्पूर्ण चराचर, त्यस पछाडि राजनैतिक, सामाजिक र यो प्राकृतिक घटनाक्रमको शुद्ध भविष्यवाणी गर्न सक्ने गहन ज्ञान ज्योतिषशास्त्रले राख्दछ। नर्मल्ली यङ जेनेरेसनले हेर्नु पर्दाखेरि सनको, मुनको इन्फ्लुएन्स चाहिँ हाम्रो लाइफमा चाहिँ एकदम डाइरेक्टली परिरहेको हुन्छ। जस्तो हामी बिहान उठेर हाम्रो लाइफमा बेसिकल्ली हेर्नुहोस्, म तपाईँलाई इक्जाम्पलबाट बेसिकल्ली बुझाउँछु। एस्ट्रोलोजी भनेको चाहिँ हाम्रो लाइफै फुल अफ एस्ट्रोलोजी भन्छु। किन चाहिँ फुल अफ एस्ट्रोलोजी भने हामी बिहान उठ्छौँ, उठ्न साथ हामी घाम ताप्छौँ, सनको रेडिएसन लिन्छौँ, हामी एकदम वार्मअप हुन्छौँ, तात्छौँ, इनर्जी आउँछ र एउटा खालको न्यानो महसुस हामीलाई हुन्छ। त्यस पछाडि हामी मुख धुन्छौँ, मुख धुँदा पनि त्यहाँ चाहिँ पानीको प्रयोग गर्छौँ र यो ज्योतिषशास्त्रले पनि पञ्चतत्त्वको प्रकृतिको अध्ययन गर्छ, जसमा पृथ्वी, जल, तेज, वायु र आकाश तत्त्व, यो पाँचवटा एलिमेन्टको स्टडी गर्छ र त्यो वाटर एलिमेन्टबाटै हाम्रो बडी चाहिँ बनेको छ हेर्नुहोस्। र त्यो हामीभित्र हेऱ्यौँ भने एस्ट्रोलोजी हाम्रो बडीमै छ र त्यो वाटर एलिमेन्ट चाहिँ 75 देखि 80% हाम्रो बडीमा हुने भएको हुनाले त्यो वाटर एलिमेन्ट हाम्रो बडीमा एब्सेन्स भयो भने हामी बाँच्दैनौँ। पानी हाम्रो शरीरबाट कन्टिन्यू गइरह्यो भने हामी मृत्युसम्म हाम्रो चाहिँ हुन्छ। र पहिला पहिला व्यक्ति झाडा पखालाबाट मृत्यु हुनुको कारण शरीरको यथेष्ट पानी बाहिर निस्किसके पछाडि ऊ चाहिँ मरणासन्न हुने अथवा मृत्युसम्म पुग्ने गर्थ्यो। भनेपछि एउटा पानी तत्त्व असन्तुलित हुँदा व्यक्ति मृत्युसम्म पुग्छ भने पृथ्वी, जल तत्त्व, यी तत्त्वहरू पञ्चतत्त्व बिना त हाम्रो शरीर लाइफ पनि छैन। त्यो भएको हुनाले यो एउटा प्राकृतिक विज्ञान पनि हो जसले प्रकृतिको अध्ययन गर्दछ र यही सूर्य चन्द्रमाको चाल गति र यो यसको मोसन, प्लानेटको मोसन, ग्रहको गति, यो घुमाइको गतिले पनि हाम्रो हावामा, पानीमा, मौसममा चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पर्दछ। इभन सूर्य उदय हुने काल, सूर्य अस्त हुने कालले हाम्रो जीवनमा चाहिँ प्रभाव परिरहेको हुन्छ। अब तपाईँलाई अर्को म एउटा चाहिँ इक्जाम्पल दिन्छु। हाम्रो चाहिँ बोट बिरुवा चाहिँ हरियो हुने पद्धति पनि सूर्यबाट आउने रश्मिको कारणले नै हुन्छ र सूर्यको अनुपस्थिति हो भने बोट बिरुवाको हरियो पातहरू पनि हामीले देख्न नसक्ने, हाम्रो जीवन पनि सुन्दर सुशील नहुने र 1.5 मिनट हामीले यदि वायुमण्डलमा अक्सिजन नहुने र वायु अर्थात् हावालाई बन्द गर्ने हो भने अक्सिजन हाम्रो जीवन 2 मिनट पछाडि नै हामी सबजना एउटा चाहिँ मृत्युको मुखमा पुग्छौँ। र त्यो वायु तत्त्व पनि, वायु तत्त्वको स्टडी पनि एस्ट्रोलोजीमा चाहिँ गरेको छ। सर्टेन प्लानेटले चाहिँ वायुलाई पनि रिलेसनसिप लिन्छ, रिलेटेड गर्छ, एसोसिएट गर्छ। भने पछाडि यो हरेक कुरामा चाहिँ एस्ट्रोलोजी हुन्छ। अग्निको कुरा हुन्छ त्यसमा, जस्तो सन भनेको र मार्स प्लानेट दुईवटा, सूर्य र मङ्गल ग्रह भनेको चाहिँ अग्नि तत्त्वको कारक र त्यो अग्नि चाहिँ हाम्रो बडीमा हुन्छ। जाडो हुँदा हाम्रो जिउ तातिरहेको हुन्छ, गर्मी हुँदा पनि जिउ तातिरहेको हुन्छ र हामीले खाएको खाना पनि हाम्रो शरीरभित्र भएको पेटको अग्निले चाहिँ जलाएर त्यसलाई इनर्जीमा कन्भर्ट गर्छ। र त्यो यदि हाम्रो पेटभित्रको अग्नि बिग्रिदियो भनेदेखि व्यक्तिलाई पित्तजनित विकारहरू लाग्न थाल्छ, इन्डाइजेसन हुन्छ, अपच हुन्छ। त्यो भएको हुनाले त्यो अग्नि पनि बाहिर हेर्नु पर्दैन, तपाईँले आफ्नै बडीमा हेर्नुभयो भने तपाईँको फायर इलिमेन्ट चाहिँ हाम्रो बडीमै छ र त्यो फायर इलिमेन्ट बढी हुँदाखेरि व्यक्तिलाई हाई ब्लड प्रेसर हुन्छ, त्यो फायर इलिमेन्ट कम हुँदाखेरि अपचको रोग लाग्छ, कसैलाई लो ब्लड प्रेसर हुन्छ। त्यो भएको हुनाले यो सबै इन्टर रिलेटेड चाहिँ हाम्रो बडीमै छ र त्यो यो बडीलाई त्यही भएर चाहिँ बुद्धिज्ममा चाहिँ महायान भनिएको छ। त्यो महायान भनेको के हो त भन्दाखेरि सम्पूर्ण विश्व ब्रह्माण्ड जगतलाई नै विश्लेषण गर्न चाहिँ आफैभित्र प्रवेश गर्यो, आफैभित्र हेऱ्यो भने सबै कुरा यहीँ छ, बाहिर जानु पर्दैन भनेको छ। भनेपछि ज्योतिषशास्त्र चाहिँ ज्योतिको अध्ययन गर्ने रहेछ र त्यो ज्योति कहाँबाट आउँछ त भन्ने वैज्ञानिक कारण हो, अहिलेको आधुनिक पुस्ताले खोज्छ। र त्यो मोडर्न जेनेरेसनको लागि चाहिँ के भनेको छ त एन्सर भने प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्राक्रौ यत्र साक्षणौ भनेको छ संस्कृत। अर्थात् astrology is a direct science, the real evidence is the moon. त्यसलाई ट्रान्सलेट गरेर मैले संस्कृतलाई अङ्ग्रेजीमा उल्टाएर भने कि ज्योतिषशास्त्र प्रत्यक्ष विज्ञान हो, किनकि यो म्याथमेटिक्सबाट प्रुभ भएको साइन्स हो। दोस्रो, यसको प्रमाण के हो भनेर खोज्छ अहिलेको युवा जेनेरेसनले, धार्मिक आध्यात्मिक भाषा बुझ्दैन है। त्यो भएको हुनाले अब विज्ञानको भाषामा बुझाउँदा चाहिँ आँखाले देखिएको र चाहिँ प्रत्यक्ष रहेको कुराले हामीलाई प्रभाव पर्छ भनेर भौतिक विज्ञानले भनेको हुनाले त्यो भौतिक विज्ञानबाट हेर्दा चाहिँ आँखाले देखिने र त्यसको प्रभाव हाम्रो जीवनमा तरङ्गबाट पर्ने भनेपछि त आँखाले त देख्यो सूर्य र चन्द्रमा र त्यसको रश्मि किरण चाहिँ एउटा चाहिँ भ्यालोसिटीमा एकदम हाई स्पिडमा चाहिँ रेडिएसन फ्लो भए पछाडि त्यहाँबाट नै करेन्ट ऊर्जा चाहिँ पैदा हुन्छ सूर्य चन्द्रमाबाट। र त्यो करेन्ट ऊर्जा हाम्रो जन्मिँदाको दिनमा कसरी परेको थियो त जन्मिँदाको साइतमा, त्यही अनुसार व्यक्तिको स्वास्थ्य हुन्छ, धन दौलत हुन्छ, मान्छेको लुक अपियरेन्स हुन्छ, कोही ह्यान्डसम हुन्छ, कोही एकदम हेर्दाखेरि चाहिँ रिस उठ्दो स्वभावको हुन्छ, कोही कसैलाई कुट्ने स्वभावको हुन्छ, कोही कोहीसँग बहुत नम्र भएर बोल्ने हुन्छ। त्यो सबैको आफ्नो जन्मिँदाको साइत छ, आफ्नो मुहुर्त छ र आफूले ऊ जस्तो जन्मिँदाको समयमा उसले लिएर आयो त्यही अनुसारको चाहिँ उसको प्रकृति, उसको मन, उसको स्वभाव, उसको आचरण, उसको सामाजिक, आर्थिक, राजनैतिक सफलता चाहिँ उसले त्यही अनुसार पाउने भएको हुनाले यो जन्मिँदाको साइत चाहिँ ठुलो महत्त्व छ है भनेर हाम्रो शास्त्रमा बताएको छ। र अहिले पछिल्लो समयमा हामीले पनि रिसर्च गरेर हेर्दाखेरि कुण्डली अनुसार व्यक्तिले चाहिँ ठ्याक्कै एउटा खालको डिरेक्सन लिइरहेको, त्यही लेभलमा चाहिँ अगाडि गइरहेको हामीले पाएका छौँ। त्यो भनेको प्लानेटले हामीलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारिरहेको हुन्छ र मान्दिनँ भन्ने व्यक्तिले पनि मानिरहेको हुन्छ। र यो पहिलो कुरा त के छ भने हामीले चाहिँ यो शास्त्रलाई, यो विज्ञानलाई चाहिँ एउटा विश्वासको रूपमा हेऱ्यौँ, तर यो विश्वास, श्रद्धा, भक्तिको मात्र कुरो होइन। यो चाहिँ युनिभर्सिटीमा पढाइ हुने एउटा चाहिँ एजुकेसन हो। यसको चाहिँ विश्वभरि, विश्वका विभिन्न चर्चित युनिभर्सिटीमा यसको पढाइ हुन्छ, यसको पनि डिग्री हुन्छ, +2, ब्याचलर, मास्टर डिग्री, एमफिल, पिएचडीसम्म यसको स्टडी हुन्छ र यसका पनि करिकुलमहरू छन्, सिलेबस छ। त्यो भएको हुनाले हामीले चाहिँ यसलाई विश्वास र गरिखाने भाँडोको रूपमा होइन, एउटा शास्त्र र युनिभर्सिटीको डिग्रीसम्म भएको, अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको र आधुनिक विज्ञानसँग दाजेर हेर्दाखेरि जर्मनीको युनिभर्सिटीमा चाहिँ astrology is a trigonometric science भनेर पढाइ हुन्छ। भनेको के हो त भन्दा ट्रिगोनोमेट्रिक, त्यो भने त्रिकोणमितीय गणित भनेको छ। त्यहाँ त्रिकोणमितिको प्र्याक्टिस हुन्छ, डिग्री, मिनट, सेकेन्डको कुरा छ, साइन कस साइनको कुरा छ, साइन कस टेनको कुरा छ है। अब त्यो फर्मुला छ, यसको म्याथमेटिक्स छ र यो म्याथमेटिक्समा राम्रो दखल भएको, खगोलशास्त्र जान्ने र विज्ञान पनि जान्ने मान्छे चाहिँ प्रखर ज्योतिषी हुन्छ भनेको छ। र पहिला पहिलाका चाहिँ हाम्रा ऋषिमुनि बाजे बराजुहरू चाहिँ ध्यान दृष्टिको बलले, योग दृष्टिको बलले, योग बलले चाहिँ व्यक्तिको भविष्यवाणी गर्न सक्थे र गणितमा पनि एकदमै पारङ्गत थिए। र त्यसमा चाहिँ आर्यभट्टदेखि लिएर हजुरको चाहिँ भृगु ऋषि, पराशर ऋषि, यो सबै हिस्ट्री छ। र उहाँहरूले यति ठुलो म्याथमेटिक्सको डिस्कभर गर्नुभएको छ कि यसमा चाहिँ इभन भास्कराचार्यले चाहिँ हाम्रो गुरुत्वाकर्षण शक्तिको चाहिँ पत्ता लगाएको भेटिन्छ हाम्रो इतिहास हेर्दाखेरि। भनेपछि पूर्वीय दर्शन सभ्यतामा वेद जुन छ, यो वेद ज्ञानको भण्डार हो। यसमा वेदका छवटा अङ्ग छन्, शिक्षा, छन्द, निरुक्त, कल्प, व्याकरण र ज्योतिष, यो छवटा अङ्गमध्येको एउटा प्रमुख अङ्गको रूपमा ज्योतिषलाई भनिएको छ। र त्यो ज्योतिषलाई चाहिँ वेदमा के भनिएको छ भने चक्षु भनिएको छ, अर्थात् आँखो, दृष्टि भनेको छ। तपाईँलाई देखाउने काम, यसरी जाऊ, यता जाऊ, यो हुँदैछ भनेर आँखाले जुन गाइड गर्छ, ठिक त्यस्तै आँखाले गर्ने काम चाहिँ त्यो शास्त्रले गर्ने भएको र त्यो शास्त्रको ज्ञान भएको ज्योतिषाचार्यले गर्ने भएको हुनाले यो चाहिँ एकदमै दिव्य दृष्टि र एउटा दूरदर्शन शास्त्र र एउटा चाहिँ फारसाइटेडनेस, यो भविष्यकाललाई चाहिँ देख्न सक्ने र वर्तमान समय खण्डलाई पनि यस्तो छ यो समय, यो अनुसार यसरी चल्नुपर्छ र यसको उपाय यो हो भनेर मार्गदर्शन देखाउने शास्त्र हो। र यसको महत्त्व दिन प्रतिदिन आज विश्वमा फैलिरहेको छ। र एस्ट्रोलोजीको कुरा गर्नुपर्दा तपाईँको वास्तुको कुरा छ, तपाईँ कहाँ बसेर कसरी बोल्नुहुन्छ, कता खानुहुन्छ, कता सुत्नुहुन्छ, तपाईँको भान्सा कहाँ छ, तपाईँको लिभिङ रुम कता छ, यी कुराले नि प्रभाव पर्छ है भनेर चाहिँ वास्तुशास्त्रले अध्ययन गर्छ। एस्ट्रोलोजीको धेरै धेरै यस्तो साइन्टिफिक कुराहरू छ। आज मैले तपाईँलाई बेसिक कुरा ज्योतिषशास्त्र के हो भन्ने विषयमा मैले अवगत गराएँ। यी यस्ता यावत जानकारीहरू, विभिन्न टिप्सहरू र अझ बढी यसका रोचक पक्षहरू, अझ बढी चाहिँ प्राचीन कुराहरू र आधुनिक वैज्ञानिक कुराहरू म पुनः अर्को साता लिएर म हजुरहरू समक्ष एस्ट्रो सोल्युसनमा पुनः आउनेछु। अहिलेको लागि, आजको लागि भने यस एपिसोडबाट बिदा चाहन्छु। हस्त, नमस्कार।